सम्पूर्ण पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने भगवत भक्तवृन्दहरूमा आज 2082 साल फाल्गुन महिनाको 15 गते शुक्रबार फाल्गुन शुक्ल पक्षको एकादशी तिथि आमलकी एकादशी। यो आमलकी एकादशी तिथिको बारेमा र एकादशी व्रतको बारेमा लिएर म हजुरहरू सामु उपस्थित भइसकेको छु। र आमलकी एकादशीको दिन आज के गर्ने के नगर्ने। सर्वप्रथम त आमलकी एकादशीको दिन यदि व्रत बस्न सक्नुहुने, उपवास बस्न सक्नुहुने सम्पूर्ण भक्तवृन्दहरूमा म यो भन्न चाहन्छु कि आज अत्यन्त उत्तम रहेको छ। अमलाको वृक्षको फेदमा एउटा घडालाई स्थापना गर्ने र जसमाथि परब्रह्म परमात्मा भगवान नारायणको श्री विग्रहलाई स्थापना गरेर व्रत बस्न सकियो भनेदेखि यो व्रतको पूर्णता प्राप्त भएर जान्छ र अनेकौं पाप राशिहरू धुलिएर जानेछन्, शुद्ध हुनेछ मन, आत्मा शुद्ध हुनेछ, पवित्र भएर जानेछ। र आजको व्रतको महिमा अनन्त रहेको छ। नारद ऋषिले वशिष्ठजीलाई श्रवण गराउनु भएको छ, जसमा नारद ऋषि भन्नुहुन्छ कि एकजना राजा जो अत्यन्त धार्मिक राजा हुनुहुन्थ्यो, धर्मात्मा राजा, सधैँभरि भगवानको भजन कीर्तन गर्नुहुन्थ्यो र एकादशीको दिन पारेर आफ्ना भक्तवृन्दहरूलाई, आफ्ना प्रजाहरूलाई भगवानको भजनमा, भगवत कर्ममा लगाउने गर्नुहुन्थ्यो। त्यसै गरेर एक दिन फाल्गुन महिनाको एकादशी, शुक्ल पक्षको एकादशीको दिन अमलाको वृक्षको फेदमा राखेर सदाझैँ भगवानले एउटा घडा स्थापना गर्नुभयो र त्यो घडामाथि परब्रह्म परमात्मा भगवान नारायणको प्रतिमालाई स्थापना गरेर भगवानको पूजन गराउनुभयो। साथै आफ्ना प्रजाहरूलाई राखेर भगवानको भजन कीर्तन र भगवानका भजन सँगसँगै नृत्य आदि कर्महरू पनि गराउन थाल्नुभयो। बिहान प्रातःकालीनदेखि सुरु गर्नुभएको रात्रिको समयमा पनि भक्तिमै रहेर प्रजाहरूलाई भजन कीर्तन आदिमा निवृत्त गराउनुभयो, अर्थात् भजन कीर्तनहरूमा लगाउनु भएको थियो। र रात्रि भयो, त्यो रात्रिको समयमा एउटा ब्याधा बिहानदेखि शिकार गर्नको लागि भनेर जङ्गलमा शिकार खोज्दै गयो। शिकार खोज्दै गयो तर कहीँ पनि शिकार पाएन। अत्यन्त भोक लाग्यो, प्यास लाग्यो, जङ्गल जङ्गल भड्किरहेको थियो। एक्कासी उसले देख्यो कि कुनै जङ्गलको छेउमा, वनको छेउमा जहाँ बत्ती बलिरहेको छ, भगवानका भजन कीर्तनहरू गाएको त्यो सुमधुर आवाज सुनिरहेको छ। उसले विचार गर्यो त्यहाँ केही न केही पाइन्छ होला, जानु पो पर्यो भनेर त्यतातिर लाग्यो। जहाँ पुग्यो, पुग्दाखेरि त भगवानको नाम जपेर सम्पूर्ण भक्तहरू आज प्रजाहरू नृत्य गरिरहेका छन्। उसले गएर यो दृश्यलाई देख्यो। साथमा एउटा घडा थापना गरिएको छ जसमाथि भगवान नारायणको प्रतिमालाई राखिएको छ, अत्यन्त सुन्दर सजाइएको छ, फुलमालाहरू लगाइएको छ, फुलका गुच्छाहरू राखिएको छ र त्यसैको छेउमा एउटा अमलाको वृक्ष पनि उसले देख्यो। र आज त्यही हेरेर ऊ केही छेउमा बसेर, उनीहरूको छेउमा बसेर त्यो दृश्यलाई हेर्न थाल्यो। त्यो निरन्तर हेर्दै जाँदाखेरि उसले कति बेला उज्यालो भयो त्यो कुरा उसले पत्ता पाएन, थाहा पाएन। उसलाई भोक लागेको थियो, प्यास लागेको थियो, तर त्यो भोक पनि उसले बिर्सियो, प्यास पनि बिर्सियो। बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि त्यहाँबाट निस्केर ऊ आफ्नो घरतिर लाग्यो। घरमा गयो र घरमा गएर स्नानादि कर्महरूलाई गरेर निवृत्ति भएर भोजन गर्न भनेर बस्यो। आज भोजन उसको लागि अत्यन्त स्वादिष्ट भयो। जुन कुरा हिजोसम्म उसलाई मिठो लाग्दैन थियो, त्यो आज भोजन जसमा मांस आदि थिएन, त्यो भोजन उसको लागि अत्यन्त स्वादिष्ट भयो, आनन्दित भयो। उसले भोजन गर्यो र उसका दिनहरू अब भगवत भक्तितिर बढ्दै गए। समय बित्दै गयो। एक दिन त्यो ब्याधा वृद्ध भयो, वृद्ध भएर मृत्यु भएर गयो र मृत्यु भएर गइसके पछाडि उसले भगवत धाम प्राप्त गर्यो र पुनः उसको जन्म फेरि एउटा राजाको घरमा उसको जन्म भयो र राजाको घरमा जन्म भएर सम्पूर्ण ऐश्वर्यहरूले परिपूर्ण भएको र पहिलो जन्ममा गरेको त्यो भक्तिको कारणले गर्दाखेरि आज पनि उसको मन भक्तितिरै लाग्न थाल्यो, भगवत भक्तिमा लाग्न थाल्यो। जति रहेका जनहरू छन् उनीहरूलाई भक्तितिर लगाउने, आफ्ना प्रजाहरूलाई भक्तिमा लगाउने, भगवानको भजन कीर्तनमा लगाउने यो कर्म गर्न थाल्यो। नारदजी भन्नुहुन्छ, त्यसैले गर्दाखेरि जसले अनन्त परब्रह्म परमात्मा भगवानको यो आमलकी एकादशीको दिन अमलाको वृक्षको फेदमा बसेर एउटा घडा थापना गरेर जसमाथि परब्रह्म परमात्मा भगवान नारायणको पूजन गर्दछ, व्रत बस्दछ, उपवास बस्दछ र दिनभरि उपवास बसेर बेलुकाको समयमा भजन कीर्तन गरेर नृत्य आदि कर्महरू गर्दछ भनेदेखि उसले गरेका सम्पूर्ण पापहरू जति छन् उसका पापहरू, ती पापहरू निवृत्ति भएर जान्छ। त्यसैले भगवत भक्तवृन्दहरू, आज यो समय पनि त्यस्तो आएको छ र आज एकादशीको दिन पनि रहेको छ र आज यदि हजुरहरू पनि व्रत बस्नको लागि, उपवास बस्नको लागि रहनु भएको छ भने हजुरहरू पनि उपवास बसेर, व्रत बसेर उनै परब्रह्म परमात्माको चिन्तन गर्नुहोला, भजन गर्नुहोला। जति सक्दछौँ त्यो भजनमा भनेको आफ्नो मनलाई लगाउनुहोला र हजुरहरूले यसरी यी कर्महरू गर्नुभयो भने अवश्य पनि भक्ति बढेर जानेछ, भगवानको कृपा अवश्य पनि बढेर जानेछ। र यिनै कुराहरूको साथसाथमा आज हजुरहरूले पं.चुडामणी न्यौपाने युट्युब च्यानलमा यिनै कथाहरू श्रवण गर्नुभयो र अरू कथाहरू, अन्य कथाहरू श्रवण गर्नको लागि, भक्तिपरक कथाहरू श्रवण गर्नको लागि यदि इच्छित हुनुहुन्छ भनेदेखि हजुरहरूले यो भिडियोलाई हेरिराख्नु भएको छ भने पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने, यदि सब्सक्राइब गर्नुभएको छ भने यो भिडियो हजुरकोमा आउँदाखेरि सेयर गर्दै जानुहोला, आफ्ना मित्रहरूलाई, सङ्गी साथी सङ्गीहरूलाई सेयर गर्दै जानुहोला, लाइक पनि गर्दै जानुहोला। यदि हजुरहरूलाई केही लागेको छ भने ती कुराहरू भनेको कमेन्ट पनि गर्दै जानुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।